हरिओम, जय श्री राधे, जय श्री कृष्ण, ओम हर हर महादेव शम्भु। स्वागत छ हजुरहरूलाई। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन र ओमकार टेलिभिजनको माध्यमबाट निरन्तर रूपमा यो पुरुषोत्तम मास प्रारम्भ भएका दिनदेखि आजका दिनसम्म पुरुषोत्तम मासका व्रत कथालाई हजुरहरूले श्रवण गर्दै आइरहनु भएको छ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ, अवश्य कमेन्ट लेख्न भने नभुल्नुहोला। साथै हजुरहरू यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमा सब्सक्राइब गरेर हामीमाझ जोडिनुहोला र यो भिडियोलाई अधिकतम सेयर र फरवार्ड गरिदिनुहोला, ताकि सम्पूर्ण भक्त भागवतहरू समक्षमा यो पुरुषोत्तम मासको व्रतकथा पुग्नेछ र उहाँहरूले पनि सहज तरिकाले पुरुषोत्तम मासको व्रत कथालाई श्रवण गर्ने दिव्य अवसर प्राप्त गर्न सक्नुहुनेछ। पञ्चाङ्ग हामी सर्वप्रथम श्रवण गरे पश्चात भने यो कथा प्रसङ्गतिर पनि हामी प्रस्तुत गरिहाल्छौँ। आउनुहोस्, आजको दिनको हामी तिथिमिति श्रवण गरौँ। आज मिति विक्रम सम्वत 2083 साल अधिक ज्येष्ठ कृष्ण पक्षको 20 गते बुधबार रहेको छ, बिहिबार रहेको छ। आज 21 गते रहेको छ। अधिक ज्येष्ठ कृष्ण पक्षको 21 गते बिहिबार रहेको छ। चतुर्थी तिथि रहेको छ। उत्तराषाढा नक्षत्र रहेको छ। अब इस्वी सम्वत भन्नुपर्दा जुन 2026 4 तारिक रहेको छ र आज पर्व भन्नुपर्दा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस समेत रहेको छ। यो भए आजका दिनको तिथिमिति। तिथिमिति श्रवण गरिए पश्चात भने हामी आज दिव्य कथा प्रसङ्गतिर प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कथा प्रसङ्गतिर प्रवेश गर्नु र गराउनुभन्दा अगाडि भने हाम्रो यो भड्किएको मनलाई उनी भगवानमा आश्रित बनाउनका निमित्त भनेर पुष्पाञ्जली गर्दै गर्दै तत्पश्चात दिव्य कथा प्रसङ्गतिर श्रवण गर्नेछौँ। हिजोका दिनमा हामीले 19औँ अध्यायको कथा प्रसङ्गलाई श्रवण गरेका थियौँ भने आजको दिनमा हामी 20औँ अध्याय यानि कि 20 अध्यायको कथा प्रसङ्गलाई लिएर हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। हजुरहरूले यो भिडियो सेयर र फरवार्ड गरेर सम्पूर्ण भक्त भागवतहरूका समक्षमा पुर्याइदिनुहोला, हाम्रो विनम्र अनुरोध गर्दछौँ। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हजुरहरू दिव्य भावसहित भगवानको कृपा आफूमा सदैव प्राप्त होस् भन्ने कामनाका साथ भगवानलाई प्रार्थना गर्नुहोला, भगवानलाई निवेदन गर्नुहोला। ओम। आउनुहोस्, अब हामी पुष्पाञ्जली गर्दै गर्दै तत्पश्चात कथा प्रसङ्गतिर प्रस्तुत हुनेछौँ। ओम गोविन्द मेरो यही प्रार्थना है, भूलो न मे नाम कभी तुम्हारे, निष्काम होकर दिन रात गाऊं गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। नमामि गङ्गे तव पादपङ्कज सुरासुरैर्वन्दितदिव्यरूपं मुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणां, भावानुसारेण सदा नराणां। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। अस्तु, बोलिए श्री पुरुषोत्तम भगवानको, आनन्दकन्द भगवानको जय हो, बालमुकुन्द भगवानको जय हो। आउनुहोस्, अब हामी अधिक मास प्रतिदिन प्रातः कृत्याख्यो विंशति तमोध्याय भनेर यो 20औं अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। बृहद नारदीय महापुराण अन्तर्गतको पुरुषोत्तम महात्म्यको नारायण र नारद बीचको संवादको यो पुरुषोत्तम महात्म्यको 20औं अध्यायको कथा प्रसङ्गलाई आरम्भ गर्दै जाँदा यहाँ आज सुतजी महाराजले भन्नुहुन्छ, नारायण मुखा श्रुत्वा प्राक्तनं दृढधन्वनः नाति तृप्तमना विप्रा नारद पृष्ठवान् मुनिम। आज यहाँ सुतजी महाराजले भन्नुहुन्छ, हे ब्राह्मण हो, नारायणको मुखारवृन्दबाट राजा दृढधन्वाको पूर्वजन्मको वृत्तान्त सुनेर अति तृप्त मन नभएका अर्थात् नअगाएका नारदले आज फेरि नारायण मुनिलाई सोध्न लाग्नुभयो। आज के सोध्नुहुन्छ त नारायण मुनिले भन्दा, तन्मे वद विनीताय तपोधन सुविस्तारम। आज नारद महामुनिले भन्नुहुन्छ, हे तपस्याका खानी नारायण महामुनि, जब महाराज दृढधन्वाले मुनिश्रेष्ठ वाल्मीकिलाई के भने त त्यो कुरो विस्तारपूर्वक विनम्र भएर मलाई बताइबक्सियोस् न। आज यस्ता प्रकारले नारदजी महाराजले बिन्ती गरिसके पश्चात भने यहाँ नारायण मुनिले भन्नुहुन्छ, श्रेणु नारद भक्ष्यहं यदुक्तं दृढधन्वना अनुनीय महाप्राज्ञ वाल्मीकिं मुनिसत्तमम्। आज यहाँ नारायण मुनिले भन्नुहुन्छ, हे नारद, महाराज दृढधन्वाले अत्यन्त बुद्धिमान मुनिश्रेष्ठ वाल्मीकिलाई विनयपूर्वक हात जोडेर आज जे भन्न लागेका थिए नि त्यो म आज तिमीलाई बताउनेछु। आज दृढधन्वा ऋषिले के भन्नुभयो भन्दा, पुरुषोत्तम मासोयम कथम कार्य मुमुक्षुभिः कीदृशी कस्य पूजां च किम दानं को विनिर्मुनिः। आज दृढधन्वा नाम गरेका ऋषिले भन्दछन्, हे मुनि, मोक्षको इच्छा गर्ने मनुष्यहरूले यो पुरुषोत्तम महिनाको व्रत कसरी गर्नुपर्दछ र कसको पूजा गर्नुपर्दछ, के के दान गर्नुपर्दछ, यसको विधि चाहिँ के हो त, सारा जनताको कल्याणका लागि यो सब कुरा मलाई बताइसियोस् न भनिसके पश्चात, किनकि तपाईँ जस्ता महात्माहरू सारा संसारको कल्याणका लागि पृथ्वीभर भ्रमण गर्नुहुन्छ।
हरिओम हरिओम, जय श्री राधे।
जो पुरुषोत्तम महिना साक्षात आफै नै पुरुषोत्तम भगवान हुन्, त्यसलाई गरे अर्थात् त्यसमा गर्नुपर्ने कार्य चाहिँ के हो त भने ठुलो पुण्य प्राप्त हुन्छ भन्ने कथन मैले तपाईँकै मुखारविन्दबाट सुनेकी छु।
हजुरहरूले हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनमा हजुरहरूलाई हार्दिक हामी स्वागत गर्न चाहन्छौँ र हजुरहरूले यदि ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनु होला।
पूर्वजन्ममा म ब्राह्मण श्रेष्ठ सुदेव भएर मरेर उठेको पुत्रलाई देखेर पछि त विधिपूर्वक पुरुषोत्तम महिनाको सेवा व्रत पूजादि गर्ने गरेको थिएँ। हे ब्राह्मण देवता, त्यतिखेर पुत्र शोकले गर्दा बेहोस रहेकोले हमेशै भोक प्यासै रहेको मेरो त्यो पुरुषोत्तम महिना जान्दै नजानिकन नै बितेको थियो। त्यसपछि अर्थात् पत्तै नपाइकन हुन गएको पुरुषोत्तम महिनाको सेवनको पनि त्यस्तो फल परिणाम भयो कि मेरो मरेको सुखदेव उठ्यो। संसेवे हरिणोदितः। आज उठ्यो। पछि हरि भगवानले भने पछाडि यानि बुझाएपछि यो अनुभूत अर्थात् प्रत्यक्ष प्रभाव देखिएको अनौठो पुरुषोत्तम महिनालाई मैले विधिपूर्वक सेवा गर्ने गरेको थिएँ। हे तपोनिधि, तपस्याका ऋषि, यस जन्ममा त्यो सब कुरा मलाई याद छैन, भुसुक्क बिर्सेँ। यसकारण यो पुरुषोत्तम महिनाको पूजाको विधान विस्तारपूर्वक मलाई फेरि बताइसियोस् न। तब आज यहाँ वाल्मीकि ऋषिले भन्नुहुन्छ, हे दृढधन्वा ऋषि, म हजुरलाई यो पूजा विधि, व्रतको विधि सम्पूर्ण बताउनेछु भनेर आज यहाँ वाल्मीकि ऋषिले ब्राहो मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तयत भनेर आज यहाँ सुरु गर्नुहुन्छ। आज यहाँ वाल्मीकि ऋषिले भन्नुहुन्छ, ब्रह्म मुहूर्त भनेको सूर्य उदाउनुभन्दा 1 घन्टा पहिलेको समयलाई ब्रह्म मुहूर्त भनिन्छ। र यो सूर्य उदाउनुभन्दा 1 घन्टा पहिले यानि कि ब्रह्म मुहूर्तमा आफू उठ्नु पर्दछ र परब्रह्म यानि कि सूर्यको तेजलाई आफूले स्मरण गर्नुपर्नेछ। अनि ठुलो भाँडामा पानी लिएर नैऋत्य दिशा यानि कि दक्षिण र पश्चिमको कोणको दिशालाई नैऋत्य दिशा भनिन्छ र त्यो नैऋत्य दिशामा जानुपर्दछ। अनि पुरुषोत्तम महिनाको सेवा व्रत गर्ने व्यक्ति दिशा गर्नका लागि गाउँबाट निकै टाढा जानुपर्नेछ। शौचादिका कर्महरू गर्नलाई गाउँदेखि अलिक टाढा जानुपर्नेछ। दिनमा पनि साँझमा पनि कानमा जनै सिउरिएर अनि उत्तरतिर मुख गरेर शौचादिका कार्यहरू गर्नुपर्नेछ। अनि शौचादि गर्ने ठाउँलाई केही झारले ढाकेर कुनै वस्त्रले शिर छोपेर टम्म मुख बन्द गरेर यानि नबोलिकन नथुनिकन तथा सास नफेरिकन शौचादिका कर्महरू पनि गर्नुपर्दछ। यदि रातमा भए दक्षिणतिर मुख गरेर बस्नुपर्दछ। उठ्दा आफ्नो शुद्ध माटो लिएर त्यहाँबाट उठ्नुपर्नेछ। अनि अल्छी झर्को नमानिकन हातको दुर्गन्ध गनाउने हातले गरी हात शुद्ध गर्नु यानि मट्याउनु। अनि शुद्ध गर्दा एकपल्ट, पाँचपल्ट, देब्रे हातमा 3 पल्ट अनि दुवै हातमा 10 पल्ट गरेर शुद्ध बनाउनु पर्दछ। दुईटै पैतालामा 14-14 पल्ट माटो लगाउँदै धुँदै गर्नु पर्दछ र यसैलाई गार्हस्थ्य शौच अर्थात् गृहस्थ आश्रमीहरूको शुद्ध गराई भनिएको छ। यस्ता प्रकारले शौच गरेन मात्रै अर्थात् माटो र पानीले दुवै हात पाउ धोएर मात्रै अरू काम गर्नुपर्दछ र कुनै पनि तीर्थमा यस प्रकारको शौच भने गर्न हुँदैन। गर्नै परे तीर्थमा निकालेको उभाएको पानीले तीर्थ बाहिर गर्नुपर्दछ र दुई हात गहिरो र त्यति नै फराक गड्कालाई छोडेर त्योभन्दा कम गहिरो र फराक डोबरोबाट पानी नउभाइकन त्यसैमा शौच गर्नुपर्दछ र पछिबाट तुरुन्तै त्यो तीर्थलाई शुद्ध पार्नुपर्दछ, अर्थात् त्यसको पानी सिनित्त हुने गरी बाहिर बगाइदिनु पर्दछ, नत्र भने त्यो तीर्थ नै अशुद्ध भएर जानेछ र पुरुषोत्तमको सच्चा व्रत गर्ने व्रतीले यस्ता प्रकारले शुद्ध हुने काम गर्नुपर्दछ। त्यस पछाडि शुद्ध जलले जमिनमा 16 पल्ट वा 12 पल्ट कुल्ला गर्नुपर्नेछ। अनि तत्पश्चात शौचादिका कर्महरू गरिसके पश्चात भने गृहस्थीले 8 पल्ट अथवा 4 पल्ट कुल्ला गर्नुपर्दछ र त्यसपछि उठेर उभिएर दुवै आँखा पखालेर अर्थात् दुवै आँखामा सफा चिसो पानी छ्यापेर त्यस पछाडि दत्युन लगाउनु पर्दछ, यानि हातमा लिनुपर्दछ र तलको मन्त्र पढेर राम्रोसित उच्चारण गरेर अर्थात् प्रष्टसित पढेर मात्रै दत्युन लगाउनु पर्नेछ भनेर यहाँ भन्नुहुन्छ। आयुर्बलम यशो वरच प्रजा पशुवसूनि च ब्रह्मज्ञानं तमेदां च त्वां नो देहि वनस्पति। हे वनस्पति दत्युन, मलाई तिमी आयु, बल, यश, तेज, सन्तान, धन, विद्या, स्मरण शक्ति देऊ भनेर यस्ता प्रकारले यो मन्त्रको पनि जप गर्नुपर्दछ। अनि अपमार्गको या बयरको किरा नलागेको सर्लक्क परेको 12 अमल लामो अनि कान्छी औँला जति मोटो र मोटोपट्टिको टुप्पोमा कुची बनेको यस्तो दतिउनले दाँतलाई माझ्नु पर्दछ। आइतबारमा दतिउन लगाउनु मनाइन्छ। तसर्थ 12 पल्ट कुल्ला गरेर मुख शुद्धि गर्नु, त्यसपछि आचमन गरेर राम्रोसित जिउ मलिमलि बिहानीको स्नान गर्नु। अनि स्नान गरिसके पश्चात भने तुरुन्त त्यहाँ नै तीर्थका देवताहरूलाई जलले मात्र तर्पण दिनुपर्दछ। स्नानादनन्तरं तावत् तर्पयेत तीर्थ देवता। सोझै समुद्रमा गएर मिल्ने नदीमा स्नान गर्नु उत्तम बताइएको छ। बावलीमा, कुवामा, पोखरीमा स्नान गर्नुलाई विद्वानहरूले मध्यम बताउनु भएको छ र घरमा स्नान गर्नुलाई सामान्य स्नान भनिएको छ। यस्तो स्नान गृहस्थीहरूलाई मात्र बताइएको छ। र स्नान गरिसके पश्चात भने शुद्ध सेता दुईवटा वस्त्र तलमाथि पहिरेर पढेको जान्ने ब्राह्मणले चाहिँ काँधमा धोती सधैँ राख्नुपर्दछ र त्यसपछि पवित्र ठाउँमा पूर्व फर्केर अथवा उत्तर फर्केर पूर्वमुख वा उत्तरमुख भएर बसेर टुप्पीलाई शिखा पारेर अनि दुवै घुँडाको भित्र पर्ने गरी दुवै हात राख्नुपर्दछ र त्यसपछि दाहिने हातको साइली औँलामा कुशको पवित्र पहिरनु पर्दछ र त्यसै पवित्र सहितको हातले आचमन गर्ने काम गर्नुपर्दछ र अन्त्य समयमा भने हातलाई पखाल्नु पर्नेछ। यस्तो गर्दा त पवित्र जुठो हुँदैन, किन्तु लाएको लाई केही खायो भने पवित्र जुठो हुन्छ। तसर्थ यस्तो पवित्र त्यागिदिनु पर्दछ। आचम्य तिलकम कुर्यात् गोपी चन्दन मुस्नयः ऊर्ध्व पुण्डमृजं सौम्यं दण्डकारं प्रकल्पयेत्। आचमन गरिसके पश्चात भने गोपी चन्दनको माटोले निधारमा टीका लगाउनु पर्दछ। त्यो टीका ठाडो होस्, सोझो होस्, राम्रो होस्, लौरो ठडियाए जस्तो होस्, यस्तो पारेर लगाउनु पर्दछ। टीका ठाडो होस् अथवा तीन धर्से तेस्रो होस्, त्यसको बीचमा खाली ठाउँ राख्नु पर्दछ। ऊर्ध्वपुण्ड ठाडोमा लक्ष्मीका साथ हरि भगवान सम्यक आफै रहनुहुन्छ र त्रिपुण्ड तेह्र धर्से तेर्सोमा साक्षात् महादेव नै उमा पार्वतीका साथ सदा सर्वदा निवास गर्नुहुन्छ। बीचमा खाली नभएको ठाडो वा तेस्रो त्यो पुण्ड टीकालाई त विद्वानहरूले कुकुरको खुट्टो समान तुल्य हो भन्नुभएको छ। सेतो टीकाले ज्ञान बढाउँछ, रातोले मानिसहरूलाई वशमा गराउँदछ र पहेँलोले सारा समृद्धि ऐश्वर्य दिनेछ, यस्तो बताइएको छ। यी बाहेक अरू रङको टीका त्यागिदिनु अर्थात् लगाउन हुँदैन। गोपीचन्दनको माटोले दुवै पाखुरामा, छातीमा शङ्ख चक्र गदा पद्मको चिन्ह धारण गर्नुपर्दछ र यसलाई सारा पापहरू नाश गर्ने तथा पूजाको एउटा अङ्ग नै पनि भनिएको छ। अनि जुन मान्छेको शरीरमा शङ्ख चक्र गदा पद्म आदि चिन्ह डामहरू देखिन्छन् त्यो मान्छेलाई मान्छे नठान्नु, त्यो त सदा सर्वदा साक्षात् भगवान हरिकै शरीर हो भन्ने ठान्नु पर्दछ। मर्त्यो मर्त्यो न विज्ञेय सनित्यम भगवान तनु हो। जो मनुष्य सधैँभरि दिनहुँ आफ्ना शरीरमा शङ्खचक्र आदि चिन्हहरू हमेसा धारण गर्दछन् अर्थात् गोपी चन्दनले बनाउँदछन् भने त्यस मनुष्यले गरेको उसको पाप त पुण्य रूपमा परिवर्तन हुन्छ, यानि उसको पाप पनि पुण्य भएर जानेछ। जुन मनुष्यले शरीर नारायणमा हतियार, नारायणका हतियार यानि कि शङ्खचक्र गदा पद्मले हमेशा चिन्ह रहन्छन् भने करोडौँ पापले युक्त भएको भए तापनि त्यसलाई यमराजले केही नाप्न सक्दैनन्। त्यसपछि प्राणायाम गरेर सन्ध्या वन्दन जपहरू पनि गर्नुपर्दछ। प्रातःकालको सन्ध्या मन्त्र जप विधिपूर्वक तारा रहँदै देखिँदै गर्नुपर्दछ, यानि कि जप्नुपर्दछ। जबसम्म सूर्य देखिँदैन अर्थात् सूर्य उदाउँदैनन् तबसम्म गायत्री मन्त्र जपिरहनु पर्दछ। त्यस पश्चात पानी अचाए उठेर हात जोडेर सवित्रेस्तो वैष्णव्यो आदि सूर्योपस्थानका पवित्र मन्त्रहरूले सूर्य भगवानको उपासना गर्नु पर्दछ। त्यस्तै बेलुकाको सन्ध्या चाहिँ पहिला घाम भए पछाडि सूर्य नअस्ताएसम्म बिहानको जस्तै गरी प्रवाह विमुख नभएर पश्चिम फर्केर जप्नु पर्दछ। अपस्थान गर्दा चाहिँ सोझै नै उभिएर भुइँमा टेकेर घुँडा नखुम्चाई आफ्ना दुई गोडालाई टाउकाले ढोग्नु पर्दछ र उभिएर हात जोडेर यस्य स्मृता नामो भक्त्या तपो यज्ञ क्रियादिषु न्यूनाम सम्पूर्णताम याति सन्दोबन्दे तमुच्यते। यो मन्त्रलाई धारण गरेर यो मन्त्रलाई पढेर जो क्रमी रहेको छ त्यसलाई यस मन्त्रले पूर्ण गर्नुपर्दछ। हे द्विजोत्तम, हे द्विज यानि कि ब्राह्मण, क्षत्रिय र वैश्य, विधिपूर्वक श्रद्धाका साथ सन्ध्या जप पनि गर्नुपर्दछ। यसैलाई तिनै लोकमा नपाइने कुरा केही छैन। दिनको पहिलो भागमा यानि प्रातःकालमा जो जो व्यक्तिले जो जो यो गर्नुपर्ने कुरा भनियो त्यसलाई यसै गरी सबै काम गरेर रोजै दिनहुँ गर्दै जानु, हरि भगवानको पूजन पनि गर्नु। अनि धोई पखाली गरेको अथवा लिपेको शुद्ध पवित्र ठाउँमा शान्त पवित्र भएर नियमपूर्वक पूर्व फर्केर बसेर अगाडि गाईको गोबरले नै बाटुलो अथवा चारकुने मण्डप वेदी बनाउनु, बनाएर त्यसमाथि व्रतसिद्धिका लागि यानि पूजा गर्नका लागि चामलको पिठोले अष्टदल कमल बनाउनु र सुन वा चाँदीको वा तामाको, सुन या चाँदी या तामाको अथवा माटोको नै भए पनि बलियो नयाँ नकुचिएको नचुहुने माझेको शुद्ध कलश त्यस अष्टदलले वेदीमा माथि थाप्नु यानि राख्नु र त्यसमा शुद्ध पवित्र तीर्थहरूबाट ल्याइएको कल्याणकारी गङ्गाजललाई टप्प भरी बनाउनु। कलशको मुख भागमा मुखमा विष्णु अनि घाँटीमा शिवजी र मजासित बस्नु भएको छ। घाँटीमा शिवजी मजासित बस्नु भएको छ। त्यसको भित्र पेदीमा भने ब्रह्माजी रहनु भएको छ र भित्र माझमा मातृका गणहरू रहन्छन्। कलशको भित्र कोखामा सारा समुद्रहरू अनि सातैवटा द्वीपहरू टापुहरू भएको वसुन्धरा पृथ्वी तथा ऋग्वेद अनि यजुर्वेद, सामवेद, त्यस्तै अथर्ववेद, यी सबै नै आफ्ना अङ्गहरू व्याकरण आदिका साथ यस कलशमा रहून् भनी यस्ता प्रकारले कलश थापेर त्यसभित्र तीर्थहरूलाई पनि आह्वान गर्नुपर्दछ, अर्थात् बोलाउनु र त्यसभित्र बसाउन लगाउनु पर्नेछ। कलशस्य मुखे विष्णु कण्ठे रुद्रे समाश्रितः मूले तस्य स्थितो ब्रह्म मध्यमातृगणास्मृतः कुक्षौ तु सागराधिप सप्तदीप वसुन्धरा ऋग्वेदोर्थ यजुर्वेदो सामवेदो अथर्वणः अङ्गैः सहिता सर्वे कलशतस्तु समाश्रितः। अनि चन्दन अक्षता फुल लिए कलशको मुखमा छोइराख्नु पर्नेछ यस्ता प्रकारले र सारा पापहरू दुष्कर्महरू नाश गरिदिने गङ्गा, गोदावरी, त्यस्तै कावेरी अनि सरस्वती, यी सबै मेरो शान्तिका लागि यस कलशभित्र आउनु भनेर गङ्गा गोदावरी चैव कावेरी च सरस्वती आयान्तु मम शान्त्यर्थ दुरित क्षयकारकः भनेर यस्ता प्रकारले प्रार्थना गर्नुपर्नेछ। तत्पश्चात त्यसपछि भने त्यस कलशलाई मन्त्र पाठपूर्वक चन्दन अक्षताहरूले, नैवेद्यहरूले तथा त्यस समयमा हुनेवाला फुल आदि उपचार वस्तुहरूले राम्रोसित पूजा गर्नुपर्दछ र त्यस कलशमाथि पहेँलो वस्त्र, बेरेको तामाको थाली वा कुनै पात्र राख्नुपर्दछ र त्यसमा पात्रसहित सुनको राधाले सहित भएको हरिको प्रतिमालाई स्थापना गर्नुपर्दछ। राधाया सहितं कार्य सुवर्ण पुरुषोत्तमं तस्य पूजा प्रकर्तव्यं विधिना भक्ति तत्परहे। सुनको राधाले सहित भएको हरिको प्रतिमालाई स्थापना गर्नुपर्दछ। त्यो प्रतिमा सुनले बनाएको राधा सहितको पुरुषोत्तम हुनुपर्दछ। अनि भक्तिमा तल्लीन भएर श्रद्धा भक्तिका साथ विधिपूर्वक त्यसै प्रतिमाको पनि पूजन गर्नुपर्दछ, किनकि पुरुषोत्तम महिनाको देवता स्वामी स्वयं पुरुषोत्तम भगवान नै हुनुहुन्छ। तसर्थ पुरुषोत्तम महिना लागेपछि अर्थात् आएपछि उनै पुरुषोत्तम भगवानको पूजा विशेष प्रकारले गर्नुपर्दछ। संसार सागरमा चुर्लुम्म डुबेकोलाई जुन भगवान निश्चय नै उतार्नुहुन्छ अर्थात् उद्धार गर्नुहुन्छ, त्यस्ता भगवानलाई मरण धर्मवाला यानि अवश्य मर्नेवालाको मनुष्य यस लोकमा सेवा पूजा गराइकन जीवनमा एकपल्ट नासिए पनि गाउँ वासस्थान फेरि मिल्नेछ, धन पनि फेरि मिल्नेछ, छोराछोरी पनि फेरि मिल्नेछन्, घर पनि मिल्छ, शुभ अशुभ कर्म पनि फेरि फेरि मिलिरहन्छ, किन्तु शरीर फेरि फेरि पाइन्न, शरीर फेरि फेरि पाइन्न। पुनः शुभाशुभम कर्म न शरीरम पुनः पुनः, शरीर फेरि फेरि पाइन्न। यस्ता प्रकारको शरीरको रक्षा गर्नु नै धर्मका लागि हो। तद्रक्षितं तु धर्मार्थ धर्मो ज्ञानार्थमेव हि ज्ञानिन सुलभो मोक्ष तस्मान् धर्म समाचरे। शरीररूपी वृक्षको फल सनातन ननासिने धर्म हो। यसकारण जुन शरीर धर्मले रहित भएको छ त्यस्तो शरीर नफल्ने रुख जस्तै निष्फल बेकारको। अन्त्यकालमा सहायताका लागि न त आमा नै हुन्छन्, न त स्त्री, न त छोराछोरी नै हुन्छन्, न त बाबु नै हुन्छन्, न त सहोदर दाजुभाइ नै हुन्छन्, न त धन नै हुन्छ, केवल धर्म मात्रै साथमा रहन्छ। वृद्धावस्था बुढियाई नबदिनी बगिनी जस्तै डरलाग्दी डर लाग्ने हुन्छ अनि रोगहरू चाहिँ शत्रु जस्तै हमेसा सताउने हुन्छन्। आयु चाहिँ प्वाल परेको भाँडोमा दुध या पानी चुहे झैँ प्रतिदिन यानि प्रत्येक क्षणमा खिँदै खिँदै जान्छ। जलको तरङ्ग जस्तै चञ्चल लक्ष्मी छिन्। युवा अवस्था जस्तै जवानी चाहिँ फुल जस्तै चाँडै ओइलाउनेवाला छ। सांसारिक विषय सुखहरू चाहिँ सपनामा सुख जस्तै क्षणिक छन्, तसर्थ यी सबै नै बेकारका रहन्छन्। चित्त चञ्चल छ, चञ्चल छ, सांसारिक सुख सब चञ्चल छ। यस्तो जानेर सांसारिक विषय वासनमा आसक्त नभइकन विरक्त रहेर धर्म कार्यमा नै लागि परेको रहनुपर्दछ। जस्तै सर्पले आधा निलिसकेको पनि भ्यागुत्तो अगाडि आएको झिँगालाई खान चाहन्छ, त्यस्तै आधा हुने आयुकालले निलिसकेको जीव पनि अरूलाई पिरेर धन हत्याउन लागि परेको रहन्छ। आश्चर्य छ कि मृत्युले निल्न आँटिसकेको उमेरको पुरुषको मन पनि किन सुख पाउन रमाउँछ? त्यसका लागि त वधस्थानमा लागिरहेको मरिरहने झैँ सारा सुखको आशा व्यर्थ हुनुपर्ने हो। धर्म गर्नका लागि जब मन रहन्छ लाग्छ त्यतिखेर धन सुलभ हुँदैन, अर्थात् धन रहँदैन। जब धन हुन्छ त्यतिखेर मन धर्म गर्न इच्छुकै रहँदैन। जब मनमा धन पनि दुवै हुन्छन्, जब मन तथा वित्त यानि कि धन दुवै हुन्छन्, त्यतिखेर दान लिने सत्पात्र पनि मिल्दैन। चित्तम वित्तम यदा स्यातम सत्पात्रम च तथा लभेन्। जति दान गरे पनि सत्पात्रमा दान गएन र कुपात्रमा दान गयो भने त्यो दान लिएको समान फल प्राप्त हुँदैन। यसकारण यी तीनवटै सम्बन्ध संयोग जुन समयमा सम्भव हुन्छ त्यसै बेला केही विचार नगरिकन हत्तपत्त जो व्यक्तिले धर्म गर्दछन् भने ती जन यानि कि ती व्यक्तिहरू भने बुद्धिमान भएर रहन्छन्। अविचारी तथा धर्म यकरोति स बुद्धिमान। धेरै धन खर्च गरेर गरिने धर्महरू हजारौँ छन्। पुरुषोत्तम महिनामा थोरै धनले ठूलो धर्म गर्न सकिन्छ। यसमा केवल स्नान, दान तथा कथामा विष्णुको स्मरण यानि विष्णुको कथा सुन्नु अनि हरिभक्ति गर्नु, हरिको कीर्तन गर्नु, हरिका लीलाहरू सुन्नु, यति मात्रै पनि गरिएको सद्धर्मले ठूलो भय यानि कि पापबाट रक्षा गर्छ यानि जोगाउँदछ। जस्तै गङ्गा नै ठूलो तीर्थ हो। गङ्गा गैव तीर्थ स्मरम एवं धन्विः। गङ्गा नै ठूलो तीर्थ हो, कामदेव नै ठूलो धनुर्धारी हो, विद्या नै ठूलो धन हो, गुणहरू नै रूप हो। त्यस्तै ती सबै महिनाहरूमा उत्तम महिना पुरुषोत्तम महिना हो। यो त साक्षात् पुरुषोत्तम भगवान नै हो। यद्यपि निद्यतम पुरासित सर्वेषु कृत्येषु मखादिकेषु। यद्यपि यो महिना उहिले सबै शुभ कार्यहरूमा र यज्ञ आदि कामहरूमा अत्यन्तै निन्दा गरिएको थियो, तथापि यस भगवानका यानि कि उनै श्री परमात्मा पुरुषोत्तम यानि कि श्री कृष्ण भगवानका कृपाले साक्षात् भगवानकै नामको नामले पृथ्वी तलमा प्रख्यात हुँदै रह्यो। यस्ता प्रकारले हात्तीले टेकेको पाइलामा अरू सबै प्राणीहरूले पाइने विलिन हुन्छ यानि बिलाउँदछ। त्यस्तै प्रकारले सारा धर्महरू अनि कीर्तनहरू सबै ती पुरुषोत्तममा विलिन हुन्छन् अर्थात् बिलाउँदछन्। यस्ता प्रकारले सकल अरू नदीहरू गङ्गाजीका समान छैनन्, जस्ता प्रकारले अरू समस्त थरी थरीका रुखहरू कल्पवृक्षका समान छैनन्, अनि जस्तै पृथ्वी तलमा चिन्तामणिको समान अरू रत्नहरू छैनन् तथा कामधेनु जस्ता अरू गाईहरू छैनन्, राजाको समान अरू पुरुषहरू छैनन्, वेदका समान अरू समस्त शास्त्रहरू छैनन्, त्यस्तै अरू भएभरका पुण्यकालहरूमा यो पुरुषोत्तम महिनाको पुण्यकालको तुलना गर्न सकिँदैन। यानि कि पुरुषोत्तम महिना जस्तो अर्को महिना पनि सक्दैन, यानि कि छैन। यस महिनाको बराबरी गर्ने अरू कुनै महिना पनि छैनन् र कहिले पनि हुन सक्दैनन्। पुरुषोत्तम मासेन सममासो न कर्हिचित्। पुरुषोत्तम महिनाको देवता स्वामी पनि पुरुषोत्तम भगवान, यानि कि पुरुषोत्तम मासस्य दैवतम पुरुषोत्तमम, उनै भगवान कृष्ण हुनुहुन्छ। त्यसकारण श्रद्धा भक्तिपूर्वक पुरुषोत्तम भगवानको पूजा गर्नुपर्दछ। शास्त्र जाने विद्वान, पूजा गराउन कुशल, पवित्र आचार भएको, विष्णु धर्म मान्ने, सधैँ साँचो बोल्ने यस्तो ब्राह्मण श्रेष्ठलाई बोलाएर अनि उनैद्वारा मात्रै पुरुषोत्तमको पूजा गराउनु पर्दछ। अन्त्यकरण अर्थात् हृदयमा रहेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी ठूला ठूला तिमिलिङ्ग जलजन्तुको समूह भएको अत्यन्त गहिरो अथाह पार पाइन सक्नुको अति बेगिलो संसार रूपी समुद्रलाई फट्ट फड्किएर नागी पारी जान पुग्न जो चाहन्छ उसलाई यस भारतवर्षमा ती आदिदेव प्रमुख देवता पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनामा राम्रोसित पूजा गर्ने गरोस् भनेर यो बृहद नारदीय महापुराण अन्तर्गत पुरुषोत्तम महात्म्यको नारायण र नारद बीचको संवादको यो 20औं अध्यायको प्रसङ्गलाई यहीँ विराम दिनुहुन्छ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको थियो अवश्यमै वह कमेन्ट लेख्न भने नभुल्नुहोला। साथै ओमकार टेलिभिजनमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमै वह सब्सक्राइब गरेर हामीमा जोडिनुहोला भन्दै म यस ओमकार टेलिभिजनको प्रवर्तक कार्यक्रम सञ्चालक पण्डित आयुष निरौला पनि हजुरहरूका सामुबाट बिदा हुनेछु। सोभन्दा पूर्व भने उनै पुरुषोत्तम भगवान हुने श्री कृष्णचन्द्र भगवानको स्मरण गर्दै गर्दै एउटा पुष्पाञ्जली गर्दै गर्दै तत्पश्चात हामी दिव्य आजको कथा प्रसङ्गबाट बिदा हुनेछौँ। ओम आयु दीर्घ रहून्, सदा सुखी हुनु, विद्या कुशाग्रै रहून्, लक्ष्मी तुष्ट रहून् र रोग पनि न सद्बुद्धि तीव्रै रहून्, वाणी सत्य रहून्, ती सुख दुःखमा कहिले नभुल्ने गरी भक्ति श्री हरिको रहून्, निसदिनै रक्षा गरुन् हर घडी। वंशी विभूषित करा नवनीरधावा पीताम्बराधरुणबिम्बफलाधरोष्ठाद् पूर्णेन्दु सुन्दरमुखादरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने, कृष्णात् परं किमपि तत्त्वमहं न जाने। जय श्री राधे, जय श्री कृष्ण। ओम हर हर महादेव शम्भो अस्तु।
ओम हरि ओम। जय श्री राधे। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनमा हजुरहरूलाई हार्दिक हामी स्वागत गर्न चाहन्छौँ र हजुरहरूले यदि ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनुहोला।